Bye, safe drive, safe travel. Oh God, हाम्रो दिदी पनि जाँदै रे। राम्रोसँग जानु दिदी, बिस्तारै जानु। हाम्रो दिदीलाई चाहिँ खासै सन्चो छैन साथीहरू होइन।
अनि त्यो ठुलो चाहिँ पछाडि राख्नु अनि
सानो अब अगाडि राख्दा हुन्छ होला, अगाडि राख्दा हुन्छ होला सानो।
तपाईँ हिँड्नु अगाडि चढिसक्नु भएछ।
दिदीलाई चाहिँ भोलि जानु भनेको पूजा सक्नु बित्तिकै हिँड्नु भयो।
छोरालाई कहिले भेट्नु भइसक्यो बिचरा।
होइन, छोरा भेट्न आतुर भइसक्यो।
Bye bye darling.
हस् दिदी, ल राम्रोसँग जानु होला।
बाई बाई।
ल हस् बाई दिदी।
छिटो जानु, छिटो भेट्नु छोरोलाई।
एक्साइटेड
जाडो भयो। गाइजहरू
ल बाई बाई।
बाई।
एक्साइटेड हुनुहुन्छ त छोरालाई भेट्न?
धेरै नै। Bye bye.
Bye bye.
को जानुभयो कान्छु? मामु जानुभयो? जानुभयो मामु? दादाको लुगाहरू सब नानुलाई ठिक भएर फेरि ध्वस्तै छ। यस।
हाम्रो तेजस्वी पनि। ए हेलो बाबु, नमस्ते। अब यहाँ बाबुलाई पनि टिका लगाइदिनु। नमस्ते। एक्लै बसिरह हो? माथि हिँड्नु, माथि हिँड्नु बाबु, माथि हिँड्नु। त्यो हेर नि दिदीहरू के भन्दै हुनुहुन्छ। ल ल ल।
दिन्छ होला, सोरुमले नि दिन्छ नि।
दिन्छ, तर त्यो अहिले प्लान गरिएन। अब एक वर्ष डेढ वर्ष यही
बबाल आउँछ फेरि त्यसले चाहिँ फेरि हाइट पनि छ तपाईँको।
अब एकदेखि डेढ वर्षमा चाहिँ किन्छु म, अब बढाइ बढाउँछु।
ल तेजस्वी न बस्नु नानी, नानी बस्नु, बस्नु त, टिकी लाउनु, टिकी लाउनु त बस्नु।
बाइक चढे पनि खुट्टा त ठ्याक्क हुन्छ कि। तपाईँको हाइट हुन्छ कि मजा नआउने। हजुर। त्यो चढेको त तपाईँको जबरजस्ती बल्ल बल्ल टेकिन्छ। त्यो अझ यो त टेक्दै टेकिँदैन। अनि यो बल्ल यो चाहिँ
6-7 हुनु हाइट
त्यो त धेरै भयो। म 6 पुग्नु भनौँ न। सबै थोक अब लुगा सुगा कपाल सहित म 6 पुग्छु।
ल।
मेरो पनि खोइ त्यो भन्छ होइन, पत्याउँदैन मान्छे। त्यो उसले पनि त्यो खोइ
त्यो
प्रसाद लिन आऊ त।
लट्ठी दिन्छ, लट्ठी लिएर आऊ त, लट्ठी लिएर आऊ त, लट्ठी लिएर आऊ त, लट्ठी ल्याइदेऊ त। दियांश के छ है केटाकेटी चाहिँ? परालको किन्यो। दादा हो। ल केटाकेटी चाहिँ यहाँनिर छोरी। ए ल कुनीमा के गर्छन् केटाकेटी? ओइ के गर्छ? ल ल ल। यहाँ चाहिँ गाई पालन छ, गाई छ। यतातिर चाहिँ बुढाबुढीहरू। ए।
यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो बासी रोटीमा। बनाएको दिन मिठो नलाग्ने होइन, बासी भएपछि कस्तो मिठो लाग्ने कि। बनाएको दिन त खायो। सो साथीहरू अर्को कुरा के हो भने होइन, अब यो अभागी पुरपुरोमा जहाँ गयो भने ठक्करै ठक्कर होइन।
ठक्करै ठक्कर के भन्ने
तिहारको बेलामा पनि त्यस्तै छुन नहुने भएर होइन, सब आफूले पकाइसकेपछि भएको क्या। अनि त्यसपछि अनि यो अब सबै छुइसक्यो होस् भनेर फेरि अनि होस् भनेर
तिहारमा त लगाइदिएको होइन? ए, थियो।
टिका लगाइदियो। टिका लगाइदिए मलाई त रिस उठेर ए लगाइदिन्छु जसुकै होस्, मन चोहोर्नुपर्छ भनेर लगाइदियो।
तर के के हो?
अनि प्रायः चाहिँ त्यस्तो चाहिँ
हाम्रो घर मेन जग पूजामा पनि दिव्याले भएन, मेन मेन शुभ कार्यमा त भएन त केटी। मलाई जुर्या रहेछ नि त साथीहरू, मलाई कति भाग्यमानी, म भाग्यमानी रहेछु म। साथीहरू मलाई चाहिँ यस्तो शुभ कार्यहरू गर्न चाहिँ अहिलेसम्म चाहिँ केहीले पनि छेकेको छैन होइन। अब भोलि पर्सि चाहिँ के हुन्छ थाहा भएन।
र तर मलाई अहिलेसम्म मलाई त्यस्तो हुन्छ नि, दसैँ तिहार पूजा लक्ष्मी पूजा के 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 हुन्छ नि, यस्तो फेस्टिभलहरू शुभ कार्यहरू गर्ने बेलामा चाहिँ कहिले केहीले छेकेको छैन कि। अब चाहिँ छेक्यो भने थाहा भएन, तर रिसेन्टली अहिलेसम्म चाहिँ केहीले छेकेको छैन होइन। सो ह्याप्पी, सो ह्याप्पी होइन।
मेरो जे पनि प्रायः छेकिरहेको, पहिला पहिला त हुँदैन थियो, अहिले चाहिँ जे पनि छेकिरहेको हो।
के भयो, किसकी नजर लग्यो भाइ?
किसकी नजर लग्यो अरे मेरो उपर।
पेट घटाउँछ भने झन् यस्तो ओइली ओइली खाएर।
होइन, डाइटिङ गर्छु भनेको अब यस्तो एक थाल बोकेर बसिरहेको छु खानालाई त। अब
ओ भो, हिजो आफ्नै हातले झिकेर खानु पाएनस् त, आज झिकेर खा भनेर।
ए अचार त खापे फ्रिजमा
चिसो अचार नखाइ, चिसो लाग्छ।
होइन, अब हिजो त्यत्रो चिज खाँदा केही भएन, ज्याले फ्रिज बाहिर राख्नुपर्ने रहेछ। सो साथीहरू यस्तो मिठो भएको थियो कि होइन, कल्पना दिदीले तरकारी बनाउनु भएको थियो, बाबा सब यस्तो मिठो मिठो भएको थियो कि अब आफूले त केही छुन पनि नमिल्ने, काम गर्न नपाएर सक् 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 भएर आफूलाई फेरि यता पनि छुनु हुँदैन भन्छन्, उता पनि छुनु हुँदैन भन्छन्। अब घरको आफू भएपछि अब काम गर्न सक्छ सक्छ लाग्ने रहेछ कि। अब फेरि कहाँ राखेको के कहाँ राखेको सबै आफूलाई थाहा हुन्छ नि त। चिसो चिसो भएछ त आमामामा।
चिसो नखाए, चिसो लाग्छ। म त आजभोलि साथीहरू यो बेबी भइकन के एकदम नाजुक भइरहेको छु कि, अलिकति चिसो खाएँ कि खोकी लाग्ने, घाँटी दुख्ने, खोकी हुन्छ नि, चिसो लाग्ने, यस्तो गाह्रो हुन्छ क्या। बिहान बेलुका पनि यो फेटा नबानिकन बस्नु सक्दैन, यस्तो टाउको दुख्छ टन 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 टन। राति पनि यो फेटा बारेर सुत्ने हो होइन, मलाई नत्र टाउको चिसो भएर भारी भए जस्तो हुने होइन, एकदम त्यो हुन्छ नि नाजुक भइसक्यो, नाजुक कोमल भए जस्तो भइसक्यो होइन। के चिसो चिसो पानी खायो कि मलाई घाँटी दुखेर घर ठसठस भएर नाक बन्द भएर खोकी लाग्न सुरु भइहाल्छ कि होइन। यस्तो भइरहेको कि अहिले यो जाडो, कहिले जाडो पनि अब दिउँसो त छैन, बिहान बेलुका त मात्रै छ नि त, त्यो पनि चिसो लागिहाल्ने होइन, चिसो हुने त्यस्तो भइरहेको छ कि साथीहरू है। अनि र साथी अर्को चाहिँ के भन्न मन लागिरहेको थियो, म के भन्छु भनेर सोचिरहेको हुन्छु होइन, बिर्सिन्छु कि भ्लग क्यामेरा अन भएपछि बिर्सिहाल्छु होइन, अब पछि के भन्छु भनेर सोचिरहेको हुन्छ है, बिर्सिहाल्छु।
कस्तो राम्रो बानी।
चिसो खा होला है, चिसो लाग्ने
जे अझ तातो से उसमा होइन चेरीहरू खानु यस्तो कम त मजा आउँछ साथीहरू।
ए माइक्रोवेभमा तताएको भयो भने
यसरी नेल हालेर बसिरहेको छु भयो त हो।
आफ्नो हात त ठुटे ठुटे छ, बिहेमा चाहिँ हाल्नु पर्ला हाल्नु बसेको साथीहरू यस्तो हेरी नसक्नु घिन लाग्दो देख्छ कि मेरो हात त छ्या। आफ्नो हात देखाउनु,
नङलाई चाहिँ छुट्टै राम्रो देख्ने हो हात पनि।
आफ्नो हात देखाउनु लाज लाग्छ मलाई त, कस्तो नराम्रो देख्छ कि, मोटो मोटो ढ्याप्रे ढ्याप्रे छ क्या साथीहरू, हात पनि कस्तो घिन लाग्दो केटाको मान्छेको जस्तो छ होइन। ए के गर्नु, यस्तो हो काम गर्ने मान्छेहरूको हात यस्तो हुन्छ कि, दुःख गरेको हातहरू नराम्रो नै हुन्छ कि प्रायः, हो कि होइन साथीहरू होइन।
रियली म चाहिँ दुवै गराएको छु भन्न खोजेँ के भन्न खोजेँ
त सुखमा हुर्केको हो नि, म त अलिकति, मैले अलिकति दुःख पाएँ होइन।
घर कहाँ गएर मर्नु।
आफ्नो आमाको काखमा बस्नु र उसमा बस्नुमा धेरै फरक पर्छ नि त। You don't know के, you don't know, you don't understand this feeling साथीहरू होइन।
You don't know.
आमाको लात, आमाको काख भनेर अनि के भन्छ नि उखान छ त के बाला, you don't understand my feeling.
I'm understand babe.
अब कान्छी छोरी अब मामुको काखमा बस हुर्किस्, अब हामी मलाई त अब धेरै भएर घरबाट निकालिदिइहालेको थियो होइन, म त्यो घरमा अटाइनँ अनि के गर्नु, त्यस्तो होइन है साथीहरू, नअटाएर नबसेको चाहिँ होइन, बाध्यता भन्नु, बाध्यता भन्दा पनि अब सानोमा चाहिँ अब त्यस्तै दुःख नै थियो न, घरको दुःख पनि हामी फेरि सानोदेखि एकदम धेरै बुझ्ने होइन, घरको दुःख बुझेर आफै साइड लाएर बस्दिएको, के गर्नु बरु आफूलाई दुःख होस् भनेर के गर्नु। बिहा छोरी मान्छेहरू चाहिँ सानोदेखि बुझ्ने हुन्छ भने जस्तो कि होइन, सानोदेखि हामी चाहिँ बाबुआमाको एकदम दुःख बुझेर होइन, आफै काम गरेर आफै कमाएर आफै पढेको मान्छेहरू कि, अनि त्यही भएर धेरै हामी इङ्ग्लिसमा ट्यालेन्ट छैनौँ, त्यही पनि मलाई प्राउड छ आफूमाथि है। त्यति भए पनि आफ्नै दममा पढ्यौँ होइन, बाबुआमासँग एक रुपियाँ नलिकन। है दुःखको कहानी एकदम लामो छ साथीहरू, म भन्यो भने इमोसनल हुन्छु होइन, फेरि यो आँसु पनि आउँदैन, फेरि इमोसनल हुँदा रुने वातावरण पनि छैन, रुँदा रुँदै कोही आइपुग्यो भने लाजै मर्नु।
मान्छेहरू कतिजना होइन भ्लग बनाउनु जस भिडियोहरू बनाउन पुरै भामा रोएर जात्रा गर्छ नि, म त भिडियो अब क्यामेरा अन गरेँ भने रुने कस्तो अप्ठ्यारो लाग्छ कि अब रोइरहेको खिदियो भने अरूले, नत्र भए त लाज लाग्छ आफ्नो अनुहार हेरेर।
म त होइन, म त्यो प्रेग्नेन्ट हुँदा म रोएको भिडियो हेरेर म आफै हाँस्छु।
म कहिले काहीँ दिव्याको अगाडि आएर चाहिँ कहिले अगाडि आइरहन्छ हाँसै उठ्ने कि अब त्यति बेला त गाह्रै भएर रोएको हो नि त। अनि अहिले चाहिँ मतलब त्यो रुँदा कस्तो देखिन्छ नि त,
के भन्न खोजेँ?
लाजै लाग्छ क्या। मतलब कस्तो मतलब जस क्यामेरा अगाडि रुन आउँदैन भन्न खोजेको के मान्छेहरू कस्तो अब टिकटकहरू बनाउँदा नि कस्तो वा वा रोएर अनि भिडियो अन गर्ने बित्तिकै आँसु जान्छ भित्र, रुन आइरहन्छ होला।
अन गरेर रुन्छ नि, म त रुनै आउँदैन।
रोको रो बेला पनि फुत्त अन गरेर त बनाउनै आउँदैन, ला बोल्न नि बिर्सिन्छ, रुन नै आउँछ बिर्सिन्छ। त्यस्तो छ कि हामी चाहिँ। अनि त्यही भएर हाँस्ने त्यति हाँस्नु मात्रै आउँछ हामीलाई त भिडियो अन गरेपछि होइन, रुनु त आउँदैन साथीहरू, के गर्नु, रुन नि बिर्सिसक्यो अब त।
हाम्रो कल्पना दिदी चाहिँ गइसक्नु भयो है साथीहरू, दिदी चाहिँ गइसक्नु भयो बिचरा छोरा भेट्न। अस्ति दिन पूजा नभएको त गइसक्यो, त्यो आएकै भुलबाट जाने भन्ने कुरा थियो उसको चाहिँ। बिचरा अब त्यो त 2 वर्ष हुन लाग्यो नि त, अनि अब 2 वर्ष अलि भएको छैन, 2 वर्ष हुन लाग्यो नि त, बिचरा छोरा नभेटेको, छोरा पनि न्यास्रो राख्यो। अनि त्यही भएर
यो बच्चा भइसकेपछि त्यही त मन आमाको मन मान्दैन होइन मेन त। अनि अब उसलाई भेट्न भनेर मात्रै आएको हो कि ऊ चाहिँ खास होइन, अब नआउने भन्ने नै थियो। अनि छोराको लागि भेट्नलाई भनेर चाहिँ आएको कि।
त्यो छोराकै न्यास्रो लगाएर आएको अरे।
अनि गोइङ सिज गोइङ जानुभयो हाम्रो कल्पना दिदी चाहिँ। साँच्ची नै यो बच्चा भइसकेपछि चाहिँ हामी छोरी मान्छेमा कति धेरै कुराहरूको परिवर्तन आउने कि छोरी बच्चा भएपछि भन्दा पनि बिहे गरेपछि चाहिँ झन् धेरै चेन्जेसहरू आउने कि हामी कस्तोबाट कस्तो हुन्छ कि दोस्रो रूप दोस्रो जन्म लिएको जस्तै नै हुन्छ कि हाम्रो छोरी मान्छेको चाहिँ होइन। व्यवहारदेखि लिएर सबै कुरा परिवर्तन हुन्छ कि बिहे गरिसकेपछि चाहिँ। सब बिहे गरेको लाइफ is different. English पनि बोल्न आउँदैन के गर्नु,
मानको त खट्टङ इङ्ग्लिसमा कुराहरू मन लाग्छ है।
के कुराहरू चाहिँ कसैको कुरा काट्नु छैन होइन।
होइन, कुरा काट्नु त छैन, कोही कोहीले इङ्ग्लिस बोलेको सुन्यो भने आफ्नो नि।
होइन मतलब जो जस्तो जे भए पनि होइन, जति कस्तो अब नराम्रो नै हुनुपर्छ भन्ने छैन नि त होइन। बिहे गरेपछि लाइफ त डिफ्रेन्ट हुन्छ नै होइन, जति सुख सुविधा जतिसुकै होइन राम्रो भए पनि पहिलाको जस्तो लाइफ त कहाँ हुन्छ र होइन। बिहे गरिसकेपछि छुट्टै नै हुन्छ छोरी मान्छेमा होइन। भए पनि अब कतिजना त सबैजना हामी जस्तो दुःख गरेर हुर्केको हुँदैन नि त, कोही कोही त अब कति सुखले हुर्केको हुन्छ। अनि अब बिहे गरेपछि कस्तो घर पर्छ होइन, स्ट्रिक्ट पर्छ होइन, कति कुराको आफ्नो घरमा जस्तो हुर्काए जस्तो अर्को घरमा गएर फेरि त्यो उनीहरूको के भन्छ अर्काको घरमा त्यो चाल ढालमा हिँड्न अलिकति गाह्रो हुन्छ नि त। त्यो पनि हिँड्नुपर्छ अरे के छोरी मान्छे चाहिँ, किन छोरा मान्छेमा त केही परिवर्तनै आउँदैन त, बिहे भएपछि जस्ता त्यस्तै हुन्छ। तर केटी मान्छेमा चाहिँ सबै कुरा परिवर्तन ल्याएर आउनु पर्ने होइन। 7 बजी उठ्ने मान्छे 5 बजी उठिदिनु पर्ने रे, कहिले भाँडा नमाजेको मान्छेले माझ्नै पर्ने रे, पकाउनै पर्ने रे, खुवाउनै पर्ने रे, दिनै पर्ने रे भन्ने होइन, छुट्टै यो चलन छ नि त होइन। कति गाह्रो हुने कि। अनि बच्चा भइसकेपछि झन् छोरी मान्छेहरू त, तर बच्चा भइसकेपछि कति कुराले छोरी मान्छेले स्ट्रङ पनि बनाउँछ होइन। कति कुरा कस्तो मान्छे कस्तो हुन्छ क्या, चेन्ज भइन्छ क्या बच्चा भइसकेपछि अटोमेटिकली चेन्ज भइन्छ। के गर्नु यस्तो छ। म त अब नखाने खास
यो खानेकुरा फेरि नखान्जेल मात्रै हो कि खाना नपाउन्जेल मात्रै हो कि, कति पायो भने चाहिँ होइन भाँडै सिधाउँछु जस्तो हो भने खाना पाएपछि फेरि धेरै खान नसकिने क्या।
गुलियो धेरै, म चाहिँ गुलियोहरू अलिक अभोइड गरेर बसिरहेको छु कि।
के खाइछौ? पुरी चेरी।
कसले बनाएको?
ऊ त्यो केटीले। यस्तो साथीहरू होइन, यस्तो गरेर चाहिँ एउटा आमाले भिडियो बनाउनुहुन्थ्यो खालि टिकटकमा, म यस्तो देख्थेँ कि होइन, कस्तो रमाइलो लाग्थ्यो कि उहाँको कम भिडियोहरू हेर्नलाई चाहिँ एकदमै मजा लाग्थ्यो मलाई। भिडियो भन्दा पनि कमेडीहरू हेर्थेँ कि म चाहिँ होइन, हाँस्दा हाँस्दा एक्लै पनि हाँसेर बस्थेँ कि म चाहिँ उहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ। डाइटिङ गर्नु पऱ्यो भने साथीहरू अब यस्तो पारेर डाइटिङ कसरी हुन्छ हेर्नु त यहाँहरू त। ओ my God, अचार पनि चिसो चिसो भएछ कि चिसो।
ए भाइ नखाने तिमी?
अनि दादासँग फाइट गरेको मेरो छोरा त डन छ नि, सबसँग फाइट गर्छ। भाइले नगर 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 ल, सानो भन्नु मात्रै के, यो त एक नम्बरको जिरे। उहाँ पुग्यो दाजु बहिनी। ल
हाम्रो घरमा कतिजना आमामा 6 5जना बुढाहरू लड्यो सानी ल लड्यो। आऊ आऊ यता आऊ आऊ ल आऊ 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 आऊ। यस्तो बुढाहरू ल कान्छी छोरी कहाँ गएको? कान्छी छोरी आऊ। यहाँ बिहान बिहान यस्तो रमाइलो भइरहेछ होइन। यहाँनिर बुढाहरू चाहिँ यहाँ खेल्न मस्त छन्, व्यस्त छन्। छोरू आऊ, त्यसको आँखा छोप्यो भ्याजु। के हो तपाईँ त पुरो भर्खर उठ्नु भयो? हामी यहाँ 5 बजी उठेको आज होइन। अनि ऊ कल्पना दिदीहरू पनि जानुभयो, अनि दिदीहरू अर्को ठुलो दिदीहरू पनि जानुभयो नि त। सो अनि छिटै उठ्नु पर्यो। Let's go. त्यस बुढाहरूलाई चाहिँ खेल्नको लागि चाहिँ एकदमै ठाउँ छ होइन, फुल स्पेस छ यिनीहरूलाई चाहिँ। आमामामा दौड्या दौड्यो यिनीहरू त। गोलु आमा त्यहाँबाट झर्ने पनि छैन। ओइ प्याजो हेर त, त्यो त्यहाँ पर्खाउनु चढे। सो यस्तो रमाइलो भइरहेछ। कहाँ गएको साथीहरू? हाम्रो घरमा चाहिँ यहाँ आज के हुँदैछ, लाफिङ बन्दैछ हाम्रो घरमा चाहिँ होइन।
के खायो टाउको दुख्यो है? औषधि खानु भएन?
लाफिङ बन्दैछ साथीहरू। हाम्रो चाहिँ दिदीले ल्याइदिनु भएको लाफिङ होइन।
पिरो नराखेको एउटा बनाइदिएँ, उनीहरू खाँदैछन् आमाले पनि।
ओ नो काटेको रहेछ सब यहाँनिर हारालुस भइरहेछ कि यहाँनिर। के खाइरहेको कायो?
के खायो? कसले ल्याइदियो हो? प्रमिला दिदीले हो?
प्रमिला दिदी हो बिचरा पूजामा आउँदा पनि लिएर आइदिनु भएछ नि।
प्रमिला दिदीले ल्याइदिनुहुन्छ सबै चिज।
सबैजना उता घाममा बसेर खाने पख्नु एकछिन, यो टन्न बनाएर लाने एकछिन केटो हो एकछिन सबैजना बसेर। यो दालमोट यहाँ हाल्ने आएको थियो कि बेटा, यसो दालमोट पो चोरी हाल्ने कि चाउचाउमा।
यो त पिरो पिरो खान्न होला फेरि।
पिरो पनि छैन।
बेबीको पेटमा इनफ भइसक्यो।
हाम्रो प्रमिला दिदी हामीलाई माया गर्नु दिदीले केही न केही बोकेर ल्याइहाल्नुहुन्छ है। पूजा सक्यो, पूजा सँगसँगै यहाँनिर लाफिङ आएछ, लाफिङ आएछ।
लाफिङ खान मन लागिरहेको थियो मलाई त होइन।
दिदी खानु न। यो चाहिँ के हो खास?
बेबीलाई के
किमा?
किमा
अब कहाँ माथि डङ्गर उभा हो।
अब यो किमा हो? आमाको देऊ त्यहाँ।
पिरो नआएर खाएको छ त। यो पिरो छ छोरो, यो चाहिँ यो
कुन देऊ नि त, देऊ। यो खाने? यो पिरो, पिरो। आमाको पिरो होइन खोइ, एउटा लिइदिन्छु म।
हामीलाई पिरो लागेन,
आमाको म लिइदिन्छु है छोरो, पख है।
पिरो लाग्यो।
पिरो लाग्यो। हाम्रो दिदीहरू चाहिँ यहीँ आइपुग्नु भएको छ लाफिङ चाख्नको लागि। हाम्रो घरमा चाहिँ यसरी रोटी आइपुगेको छ होइन।
उसले बाबुले अङ्गुर खसौला।
अङ्गुर पखालिदिनु न ड्याडी, पखालिदिन्छु।
नखाउने धेरै तिमीहरू चिसो चिसो अबै पिरो भयो।
कायरा माथि स्लिपिङ, कायरा स्लिपिङ।
लिनु न, मनपर्छ भने होइन, लिनु त अनि लिनु लिनु।
तिमीलाई मनपर्छ छोरी? खाऊ खाऊ खाऊ। सुकुन आएको होइन, धेरै पछि खायो नि त। मसाला खाएर।
के लाफिङ एउटा दियो त लाफिङ यसलाई टुक्रा। पिरो खाने?
पिरो होइन, पिरो होइन,
पिरो छोरो लाफिङ खाने हो।
पिरो नखाने।
साथीहरू अब हाम्रो चाहिँ पाहुना साहुना सबैजना जानुभयो, अब हामी मात्रै छौँ घरमा चाहिँ होइन। अब हाम्रो चाहिँ सपिङ तपिङ सुरु हुन्छ होइन। अब हाम्रो चाहिँ सबैजना आउनु भएको थियो, कति रमाइलो भएको थियो। अनि हाम्रो दिदीले चाहिँ लाफिङ पनि ल्याइदिनु भएको थियो, लाफिङ पनि खायौँ, उता दिदीहरूलाई पनि दियौँ, एकदम मजा आयो खानको लागि। Thank you so much हाम्रो प्रमिला दिदीलाई चाहिँ होइन। अनि सबैजना जो जो पनि आइदिनु भयो सबैजना धन्यवाद। सो अनि अब यो घरको लथालिङ्ग कामहरू अब यस्तै भइ नै रहन्छ होइन। अनि अब चाहिँ हामी चाहिँ बिहेको लागि भनेर बिहेको तयारी पनि गर्नु पऱ्यो नि त। अनि अब ढिला हुन्छ, लुगाहरू सिलाउनु पनि पर्छ, त्यो भएको भएर चाहिँ ढिला हुन्छ। अनि अब हामी चाहिँ दिदी बहिनी सपिङ गर्नको लागि भनेर पनि निस्किनु पनि पर्छ। ऐ सानो हुन्न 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 हुन्न। यहाँ देख्न सक्नुहुन्छ विकल्प चाहिँ सुतिरहनु भएको, उहाँ पनि एकदम थकित हुनु कादिया छ ल, हेर्नु न, हेर्नु नानीलाई लडाएरै छोडेर न। अनि त्यही हो साथीहरू, एकदमै रमाइलो भयो, सबैजना भेट भयो होइन। भेटघाट कार्यक्रममा चाहिँ एकदमै रमाइलो हुने कि सबैजना भेट हुने, दुःख सुख कुरा गर्न पाउने, स्पेसली आफ्नो दिदीबहिनीहरू आउँदा झन् यस्तो धेरै खुसी लाग्ने कि होइन। अनि मेन त दिदीबहिनीहरू भयो भने चाहिँ आफ्नो ओ सानो, अनि दिदीबहिनीहरू भयो भने चाहिँ सजिलो के सबै कामहरू गरिदिने होइन। यताउता के हुन्छ बहिनीलाई दुःख हुन्छ भनेर सबै काम सनाक सुनुक पारेर चाहिँ दिदीहरू जानुभयो।
अनि एउटा दिदी हुनुहुन्थ्यो नि त, अनि सब बिहानको धर्ना गर्ने, भाँडा मोल्ने, पुछपाछ सबै काम गरेर चाहिँ जानुभयो होइन। छोडिदिनु पर्दैन भनेको मरे मान्नु भएन। त्यहाँबाट बच्चाहरूले कति दुःख दिन्छ, के गर्ने दिँदैन, होस् म गरिदिन्छु, म के गरेर बस्नु त हौ, यत्तिकै बस्नु त काम गर्छु भनेर चाहिँ गरिदिनुहुन्छ कि दिदीहरूले। कति धेरै खुसी लाग्छ कि। अनि दिदीहरू आउँदा चाहिँ यो फाइदा छ कि होइन, सबै काम दिदीहरूले पनि गरिदिनुहुन्छ, केही कामै गर्नु पर्दैन कि। अनि अर्को कुरा भनेको चाहिँ होइन, घरमा चाहिँ यो घर पूजा नभएसम्म चाहिँ केही कामै जस काम सक्यो भने एउटा काम चाहिँ सक्यो भने जस्तो फिल हुने कि। अनि घर पनि कम्प्लिट भइसक्यो भने जस्तो फिल हुने कि घर पूजा भइसकेपछि। अनि मैले नि अब घर पूजामा साडी लाउँछु भनेर के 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 सोचेको थिएँ होइन, तर भएन, ठिकै छ, केही छैन। अब नेक्स्ट टाइम केहीमा जुर्ला नि त होइन। सो साथीहरू पिकअप हो, ओ डार्लिङ उठ्नु नै, उठ्नु नै, तपाईँहरूलाई त कति आनन्दै सुत्यो बस्यो सुत्यो बस्यो।
शान्तिले सुत्यो छ।
हँ?
अरे शान्तिले सुत्यो भनेको क्या, बल्ल आनन्द फिल भयो क्या, काम सकियो भने जस्तो भयो नि त।
पूजा नसकुन्जेलसम्म के गर्ने होला, कसो गर्ने होला, कतिखेर के भयो गर्ने, को को आउने हो के हो भने जस्तो भइरहेको थियो होइन। जस्तो आउँछ त्यस्तै टर्छ भने जस्तै होइन, जसो आयो त्यस्तो राम्रोसँगै राम्रै भयो होइन।
यस्तो अब पूजा नगर्नेसम्म चाहिँ केही कुरा बाँकी छ, केही काम बाँकी छ भने जस्तो हुँदो रहेछ। अनि एउटा पूजा लगाइसकेपछि काम सक्यो भने जस्तो नि त भयो नि त। सो सबैजना आइदिनु भयो, दिदीहरूलाई चाहिँ गाह्रो भयो बिचरा विदेशबाट आउनु बित्तिकै। कल्पना दिदीले काम गरे गरे, सबै दिदीहरूले, यताको दिदीहरूले उताको दिदीहरूले सबै काम गरे गरे हुनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो लागि यति धेरै दुःख कष्ट गरेर हाम्रो एउटा सानो भए पनि कार्ड चाहिँ उतारिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म त गुड नाइट,
कस्तो गुड नाइट हो फेरि लौ, कहाँको मान्छे हो लौ, यही भन्न उठ्नु भयो घर कैसे लोग है भाइ।
गुड नाइट त्यही।
सो साथीहरू होइन, मलाई फेरि यहाँ बसेर आनन्द आउँछ, मेरो छोराको फोटो देख्छु होइन, कस्तो आनन्द आउँछ कि छुट्टै टक्क छोराको फोटो आउँछ कि।
सो तिमीहरूले जाऊ, तिमीहरू दिदीबहिनीहरू जाने कि के त? म पनि जान्छु।
सो अनि अब हामी चाहिँ दिदीबहिनी निस्किनु पर्ने हुन्छ, अब सबैजना पनि निस्किनु भयो, पूजासुजा पनि सकियो। अब बिहेको लागि चाहिँ एकदम धपेडी हुन्छ नि त। अनि अब पछि एकैचोटि आपत पर्नु हुँदा बिस्तारै थोरै थोरै
फेरि फेरि उठेँ म, थाहा होला नि तपाईँहरूलाई बिहे कसको भनेर, मेरै हो नि फेरि बारीलाई।
अनि थोरै थोरै सामानहरू किन्दै गर्नु पऱ्यो नि त, कति सामानहरू छुट्छ फेरि अब पछि आत्तिएर हतारेर गर्नुभन्दा। अनि मेरो ब्लाउजको कपडा पनि सिलाउन दिनु छ साथीहरू। सो म चाहिँ अब गएको, बाई बाई एभ्री वान। नेक्स्ट भ्लगमा चाहिँ हामी नयाँ कुरा हजुरहरूलाई देखाउनेवाला छौँ। So guys bye.
Subscribe now and press the bell icon. Never miss an update.